भुप्रोमा पोलेको आलु हामी खाँदैछौँ।
बस्न मिस।
यो के को अचार अरे सर?
यो सर चिम्फिङ छ, अनि बिटलुम्सी छ, अनि खोर्सानी अनि पदिना हाल्नु भएको छ।
हजुर,
स्वादिष्ट छ सर, एकदम राम्रो छ।
एकदम स्वादिष्ट।
हजुर, अब खाइदिन्छु म।
मुख कालै बनाइसक्नु भयो त हौ सर।
आलु मिठो छ, खाएको खाएकै सर।
आमामा, यो हो नि त तरिका है।
हजुर,
लभिजम किचनमा चाहिँ यस्तो हुन्छ हजुर है। सूर्य सर आलु खाइरहनु भएको छ, म पनि खाँदैछु। हजुरलाई देखाउनु मिलेको छैन। यता मम्मीले चाहिँ मकैको ढेँडो ओढाल्नु हुँदैछ। यो ओढालेको हो मम्मी?
अब सिस्नु,
ओह्रालेको हो सर।
अह,
पाक्यो।
अब सिस्नु केमा हाल्नु फेरि
के टेन्सन भयो।
टेन्सन लागिरहेछ।
सिस्नो,
आएछ पपी।
यसको साथमा सिस्नो पाक्दैछ।
हजुर, त्यसलाई बाँध्नुहोस्।
ल, आगोमा पाकेको ढेँडो है मम्मी।
हजुर,
झन् खाए झन् मिठो।
वाउ, आज हातले खाइदिने हो नि त।
आज हातैले खानुपर्छ।
ल, पोलेको आलु सरले यहाँ उकाउनु हुँदैछ।
औ
अलिक अँधेरो छ हाम्रो घर।
मुख पनि आलुसँगै मिल्दैछ।
मुखमा पनि छ त।
जुङ्गा रहेछ नि त कालो।
पोलेको आलु चाहिँ यस्तो हुन्छ नि त यी हाम्रो सूर्य सरले।
यसलाई भन्छ है पोलेको आलु। हेर्नुहोस्, खानुहुन्छ भने हजुर सुम्निमा आउनुहोस्।
हो सर। आमामामा सर, कस्तो यो नुवागी आलु होइन,
एकदम मिठो नुवागी आलु, एकदम राम्रो
कस्तो बास आइरहेछ हौ सर।
दामी छ सर एकदम। फेरि अचार पनि अर्ग्यानिक,
के को अचार देखाउनु त सर यो?
बिटलुम्सी, अनि त्यहाँदेखि यहाँ चिम्पिङ, अनि खोर्सानी अक्कबरे छ सर।
हजुर।
हजुर पनि लिनुहोस् न सर, मैले आठ दुईमा दिइहालेँ।
ए ल सर, म पनि आज अब आलु पहिलो नुवागी आलु हाम्रो नानु। यता हेर्नु त आलु कस्तो छ?
हजुर, आलु एकदम मिठो छ। यो चाहिँ नयाँ आलु भर्खरै
दामी छ।
हो,
खनेर ल्याइसक्नु भएको।
हजुरले पहिलोचोटि खाँदै हुनुहुन्छ कि?
हामीले त अस्ति नै पनि लिएर खाएको।
ए ल, मिठो छ नि हाम्रो आलु, एकदम अर्ग्यानिक आलु है।
हजुर, मिठो छ एकदम। हजुर, फुपू छ।
ल म पनि लिन्छु ल आलु।
हवस्।
ल आज आलु खाने हाम्रो दिन हो। बहुत स्वाद रहेछ है सूर्य सर।
हजुर, यो बिट्टे आलु मिठो हुन्छ।
हजुर।
फुपू पनि।
ओहो,
मम्मीले फेरि यता सिस्नु भरे ढेँडो
भरे त होइन, अब
हुँदैछ।
गाउँको के अरे यो विशेषता है हजुर, भुप्रोमा
मम्मी, हजुरलाई पनि एउटा उठाउनु।
म त भयो ल।
पोलेको आलु। शशिका नानु कस्तो छ?
एकदम मिठो छ, उसिनेको भन्दा नि मिठो।
मिठो छ? यो हजुरहरूको हातले नै रोपेको हो यो आलु?
हजुर।
हजुरको हातले नै रोपेको हो?
नै
हजुर।
ए ल, हामी आलु खाँदैछौँ पास्टरमा। हजुर आलु खानुहुन्छ भने पोलेको आलु खान आउनु होला है, पास्टरको सुम्निमा एलएम निवास।
कम्ती मजा आउँछ हौ जाडोमा, तर त गर्मी छ यहाँ त जाडो छ।
यस्तो हुँदो रहेछ। ल आलु खाँदैछौँ हामी।
त्यो बनाएर
ल निकालौँ न ल ल।
त्यो भयो, यी तातो होस् न।
यो
हजुर,
आलु त बोक्रासँग पनि खाने होला है,
म त सर बोक्रा आलु मिठो हुन्छ नि बोक्रासँग।
बोक्राइसँग।
अर्कै स्वाद छ त हौ सर।
यो बोक्रासँग खानुको मजा फाल्टै हुन्छ सर, पोल्दा चाहिँ
ओ
अलिक अचारमा चाहिँ लागेन रहेछ नि।
ल,
ठिक छ।
हाम्रो यस्तो छ आलु खुवाइ, पोलेको आलु खुवाइ।
आज तितो नलाउँ ल।
हजुर आज चाहिँ हाम्रो पास्टरको सुम्निमामा पोलेको आलु खाने मौका मिलेको छ। हामी धेरै लामो समयपछि आएर आलु पनि नयाँ नुवागी आलु खनेर ल्याएको यस्तो छ। अचारको साथमा यो टिमुरको अचार, पुदिनाहरू हालेको छ। सरी, म आलु पहिलोचोटि आज एकदम स्वादिष्ट भइरहेछ। एकदम स्वादिष्ट रहेछ आलु, एकदम अर्ग्यानिक आलु है हजुर, अर्कै स्वाद छ।